जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा देशभरका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण सार्वजनिक गरेको छ। यसैगरी अधिकतम र न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने विभागले जनाएको छ। अर्थात् यस वर्ष खेतीपातीको समयमा मनसुनी गतिविधि कम हुने देखिएको छ। मौसमविद सुदर्शन हुमागाईले दिएको जानकारी अनुसार देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने सम्भावना रहेको छ। यद्यपि यो विभिन्न भेगमा फरक फरक रहनेछ। कर्णाली प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेशका अधिकांश भूभाग, मध्य प्रदेशका पूर्वी भूभाग र कोशी प्रदेशका दक्षिणी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 55देखि 65 प्रतिशतसम्म रहेको विभागले जनाएको छ। कर्णाली प्रदेशको उत्तरी भूभाग तथा कोशी प्रदेशका उत्तरी भूभागमा भने सरदर वर्षा हुने सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका अधिकांश भूभाग, मध्य प्रदेशको पश्चिमी भूभाग, कोशी प्रदेशको मध्य भूभागमा भने सरदरभन्दा बढी वर्षा हुने सम्भावना 45देखि 55% रहेको छ। यसैगरी मनसुन अवधिमा अधिकतम र न्यूनतम तापक्रम देशभर सरदरभन्दा बढी हुने सम्भावना 35देखि 65 प्रतिशतसम्म रहेको मौसमविद हुमागाईले जानकारी दिनुभएको छ। यस वर्षको मनसुनी अवधिमा अधिकतम तापक्रम र न्यूनतम तापक्रम बढ्दा गर्मी बढ्ने सम्भावना रहेको छ।